मैले चाहिँ आज सुदीपको गर्लफ्रेन्ड क्रससँग सपनामा इन्जोय गरेको सपना देखेँ। यो चाहिँ विपनामै होस्, पुरा होस् भन्न चाहन्छु।
ल अनि मेरो गर्लफ्रेन्डै छैन त।
कसम यो कुरा चाहिँ साँचो देखेकै हो।
अनि ला मेरो त गर्लफ्रेन्डै छैन त।
बाफ्रे,
गर्लफ्रेन्ड खुलास्त गरिदिन चाहन्छु इसाद चुलुङ राई।
ओइ म्यासाले रनमती।
केटोको गर्लफ्रेन्डसँग आज चाहिँ मैले इन्जोय गर्दै देखेकै हो। टु my वीरेन्द्रको new vlog. First of all हामी चाहिँ अहिले भर्खर उठेर गइरहेको।
त हेलो हाई सेवा, यहाँ हाम्रो सिङ्गो।
ए लाग्यो, ए लाग्यो है। अब चाहिँ बिस्तारो जानुपर्ने हुन्छ हामी है। Hello everyone, welcome to my back channel, new day new vlog. So आज चाहिँ हामी तिन भाइ वीरेन्द्र, हरिन्द्र र सोहिन्द्र तिनजना चाहिँ हामी यसो घुम्न पशुपतितिर जाँदैछौँ। सुरुदेखि अन्तिमसम्म हेर्नु होला। अनि जो जसले सुदीप उमा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ, जो जसले गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नु होला अनि लाइक सेयर सब्सक्राइब गर्नु होला। आजको भिडियो चाहिँ इन्ट्रेस्टिङ बन्नेछ। आज चाहिँ हामी चाहिँ यहाँदेखि चाहिँ हामी चाबेलदेखि चाहिँ पशुपतिसम्मको यात्रा आज चाहिँ हामीले सफल गर्दैछौँ। हाम्रो साथीहरू पनि यता ब्याकतिर छ है। यहाँ ट्याङ्कर पनि आएको रहेछ, अलिक ह्याम्पर गरिरहेको छ यो गाडीले चाहिँ। सो हाम्रो केटाहरू चाहिँ बिस्तारै आउँदैछ पछाडि, म चाहिँ अलिकति हाइलाइटमा देखाउनु पऱ्यो नि त। अनि सो यस्तै हो आज काठमाडौँको बसाइ आज आइतबार रहेको छ। हर दिन झै आज फेरि उपस्थित भइसकेको छु। आज चाहिँ मेरो चाहिँ छुट्टीको दिन चाहिँ मौका पारेर चाहिँ भिडियो बनाउन गइरहेको छु। उता मेरो दोस्रो आइरहेको छ। सुरुदेखि नै अन्तिमसम्म हेर्नु होला। अनि जो जसले सुदीप उम्बा युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु होला। अनि के कस्तो लाग्छ आजको भिडियो चाहिँ तोप भन्ने चाहिँ।
त हेलो हाई सेवा, यहाँ हाम्रो सिङ्गो हुनुहुन्छ सुदीप, यहाँ वीरेन
ह्यान्डसम हिरो भनाइ मुली।
ल्याउनु न, म सुरु गर्छु।
ह्यान्डसम हिरो।
अनि
ए सेवा, यहाँ हाम्रो टेवामहरू अरे यहाँ
हेवामरू हेवामरू।
त्यो भएन ल्याउनु भए त त्यस्तो पनि
छोड्नु छोड्नु म।
welcome to my वीरेन्द्रको new vlog. First of all हामी चाहिँ अहिले भर्खर उठेर गइरहेको छौँ।
yes.
अनि पशुपतिमा चाहिँ हामी केही कुछ भेटिन्छ कि भन्ने आशले गइरहेको छौँ। यहाँ चाहिँ मेरो एकजना लन्द्राङ साथी छ, अनि उहाँ पर अगाडि एकजना छोलेन्द्र। हामी तिनजना चाहिँ अहिले यसो
वीरेन्द्र हरेन्द्र।
हामी तिनजना चाहिँ अहिले इन्जोय गर्नको लागि गइरहेको छौँ।
हरेन्द्र,
तपाईँहरूले हाम्रो भ्लगलाई हेरेर
वीरेन्द्र, हरेन्द्र, छोलेन्द्र मान्छेलाई त।
तपाईँहरूले चाहिँ हाम्रो भ्लगलाई हेरेर इन्जोय गरिदिनु होला। तपाईँहरूलाई हामी यस्तो इन्जोय इन्टरटेनमेन्ट हुने ठाउँमा लगेर जानेछौँ। बस तपाईँहरूले सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। ल तपाईँलाई अब म योभन्दा अलिकति अघिल्लो पार्टमा भेट हुनेछ। ल
ल मेरो केटाहरू चाहिँ अगाडि लागिसक्यो, वीरेन्द्र, हरिन्द्र, छोरिन्द्र है। आजको चाहिँ केटाहरू चाहिँ आज चाहिँ पशुपतिसम्मको यात्रा छ। हाम्रो केटाहरूले चाहिँ म केही कुरा कुच माग्न पर्छ भनेर चाहिँ पशुपति खास गरी हिँडेको। यस्तै हो मेरो केटाहरू बेला बेलामा वीरेन्द्र, हरिन्द्र, छोलेन्द्र तिनजना भएर चाहिँ सो इन्जोय गर्ने हो क्या हामी। यहाँदेखि चाहिँ अब अलिकति अगाडि मेरो रुममा पुग्नुपर्ने हुन्छ। अनि मेरो
लगाएर मलाई सोध्न त के माग्छौ भनेर।
रुमबाट चाहिँ चाबी लिएर चाहिँ जानुपर्ने हुन्छ है। अनि चाबी लिएर चाहिँ हामी पशुपतितिर जानुपर्ने हुन्छ। अनि आफ्नो आज मेरो चाहिँ छुट्टी हो क्या फाइनल्ली है। अनि छुट्टी मनाउनको लागि पनि यता यता हो नि त मेरो चाबी
म यता चाबी लिएर
चाबी लिएर पशुपति जाने भने होइन,
ढिलो भइसक्यो मलाई।
ए हुँदैन,
मलाई के माग्ने भन न।
पशुपतिमा गएर के माग्ने वीरेन्द्र सर?
मैले चाहिँ आज सुदीपको गर्लफ्रेन्ड क्रससँग सपनामा इन्जोय गरेको सपना देखेँ। यो चाहिँ विपनामै होस्, पुरा होस् भन्न चाहन्छु।
ल अनि मेरो गर्लफ्रेन्डै छैन त।
कसम यो कुरा चाहिँ साँचो देखेकै हो।
अनि ला मेरो त गर्लफ्रेन्डै छैन त।
बाफ्रे,
गर्लफ्रेन्ड खुलास्त गरिदिन चाहन्छु इसाद चुलुङ राई।
ओइ म्यासाले रनमती,
केटोको गर्लफ्रेन्डसँग आज चाहिँ मैले इन्जोय गर्दै देखेकै हो।
क्या बोला? क्या बोला? मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले।
साँच्ची देखेको।
म्यासाले रनमती।
केटोको गर्लफ्रेन्डसँग आज चाहिँ मैले इन्जोय गर्दै देखेकै हो, साँच्ची देखेको। उसले
तिमीलाई त मेरो बिजोग बनाउने रहेछ यार मेरो गर्लफ्रेन्डसँग। अनि रातभरि रात बितायो भन्छ केटाहरूले सपनामा यार।
केटोको
यति साह्रो त नहोस् न यार प्लिज है। म भगवान्सँग प्रार्थना गर्छु, जसलाई मैले मन पराएको त्यसले चाहिँ अरूसँग चाहिँ
एकछिन बसाउ न, रुम मिलाउँछु अरे।
केटाहरूले एक दिन है, मैले केही एक दिन साथीलाई रुम लगेर गएको, केटी साथीलाई त्यत्तिकै गर्लफ्रेन्ड बनाएर भन्छ यार, माटोक्ने त्यस्तो नभन न केटा हो यार।
यहाँभन्दा कहाँ हो?
यता धेरै
ढिलो भयो मलाई गाली गर्छ। आज झन् मान्छे छैन यार।
कि जाँदै गर्न त।
कति टाइम लाग्छ यहाँबाट?
अबदेखि यहाँदेखि चाहिँ अलिकति अगाडि खोइ के भन्छ के भन्छ, यहाँदेखि अलिकति अगाडि चाहिँ जानुपर्ने हुन्छ मेरो रुम चाहिँ।
यिनीहरूले रातभरि
अनि सो साइकल लगेर चाहिँ यो मेरो दोस्त जाने अरे। आज चाहिँ म चाहिँ साथीले मलाई खर्च पनि दिएको छ क्या, यति दिएर चाहिँ फकाएको छ, मैले चाबी दिनुपर्ने हुन्छ आज। कस्तो यति पैसा पनि खोसिरहेछ मेरो।
त्यो पनि अहिले त्यो पनि बिरेनले अहिले घर
यस्तो यस्तो केटाहरूको यस्तो सङ्गत गरेपछि अनि मलाई भलो हुन्छ त भन्नुहोस् त, भलो हुन्छ त?
घर चल्यो बिरेनले, त्यो पनि बिरेनले घर चल्यो एकछिन।
यत्तिको चाहिँ हुनु पऱ्यो क्या म्याथ, केटाहरूले केही टिक्नु दिँदैन यार।
पैसा पनि बुझ्दैन, बाइकमा कराउनु
पैसा भनेको चाहिँ पैसा भनेपछि यो कागज त हो नि केटा, कति मर्यादा गरेको यार।
हाल्दैन न मुजी
सो आज चाहिँ पशुपतिसम्मको यात्रा भनेर त भने, तर लास्टमा त अन्तिममा त म एक्लै हुन्छु कि जस्तो पो लाग्न थाल्यो यार।
काउसी पनि ढिलो भइसक्यो।
केटाहरू सबै के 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 बहाना गर्छ होइन। आज चाहिँ खास गरी हाम्रो यो सन्स्याङनिम है हानगुक माल चाहिँ राम्रोसँग सिकाउनुहुन्छ उहाँले चाहिँ, उहाँसँगै अब म पनि कोरियन भाषा पढ्छु कि भन्ने चाहिँ लागिरहेको छ। अनि यता फर्स्ट सर चाहिँ यता हो,
यो मलाई
अनि सेकेन्ड सर चाहिँ यता है। म त उनीहरूको अब विद्यार्थी बनाउँ कि भनेको फेरि टेन्सन दिला जस्तो गरिरहेको छ। पहिला चाहिँ यहाँभन्दा अलिकति अगाडि म बसेको थिएँ, अहिले चाहिँ अब यता अलिक भित्र छिङ्गु यताबाट चेपारोबाट जानुपर्ने हुन्छ क्या आजभोलि। यो मान्छे हेर्नु हो, नेभर गुड मर्निङ भन्छ, फक you A fuck you भन्छ नि एउटा
यो कोठा खाली
सोध्न। अब चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ रुम छेउमा पुग्न लागेँ है फाइनल्ली।
सबर गर,
अब मेरो रुमदेखि चाहिँ ठ्याक्क साथी चाहिँ अब चाबी लगेर जान्छ। अनि आज चाहिँ म चाहिँ गाडीबाट जाने क्या सर होइन।
खालि त
ऊ मुलपानी
के गर्नु?
टिची झाप्सी। यहाँ साइकल झार्ने चाहिँ मलाई टेन्सन हुन्छ क्या, उता सिधा भएको भए पो म्याकुरी है।
खोटो छुट्टा छोटो छ हजुर, के गर्नु, बटार्न भेट्दैन। मेरो केटाको खुट्टै छोटो छ, सिट छातीमा छ, केटो झर्ने बेलामा खुट्टा टेकेर झर्छ।
सिट सिट छाती हुन्छ।
यो अलिकति बाटो बनाउने मान्छेले चाहिँ बनाइदिनु पर्यो।
लौ न हजुर केही गर्नु पऱ्यो यार।
घाँटी घाँटी आउने सिट लगाएर हिँड्छ केटाहरू, नभेटी नभेटी।
मेरो रुम चाहिँ फेरि तोप छ, पानी पनि आउँदैन, भर्नुपर्छ, अनि साइकल पार्किङ गर्नु पनि छैन। यस्तै हो मेरो रुममा चाहिँ के गर्दैछ साथी मलाई थाहा छैन है। अब फाइनल्ली मेरो साइकल राख्ने जग्गा चाहिँ यही हो, स्पेस छैन, थाहा भएकै कुरा हो है। यही हो मेरो साइकल, स्पेस छैन, यहाँ एउटा बाइक राख्नुपर्छ।
लु गइहाल्यो गइहाल्यो।
म चाबी लिएर आउँछु नि त। के छ सोल्टिनी, किन फेरि थोको थुन्नुमा? यता यो मेरो रुम है फाइनल्ली है। मेरो रुममा अब म प्रवेश गर्दैछु। बत्ती बाल्नु मुला सम्धीको पारा हो। चाबी दिने त साइकलको।
चाबी
यो तपाईँ कता जानुहुन्छ,
म त अब काममा
कति बजीतिर?
कतिखेर
त्यहाँको चाबी झिकेर ल अब चाहिँ चाबी लिइसकेर अब फर्किँदैछ है। चाबी लिइसकेँ, यो चाहिँ मेरो लागि चाहिँ चाबी लिइसकेँ। ए चप्पल
साह्रै लजालु निहुरिहाल्छ।
को
त्यसको साइकल, यसको चप्पल
साइकल यो एउटा खोल्दैन।
निस्किन्छ। साइकल चलाउनु भनेको जान्नु भनेको छैन, एक्सिडेन्ट हुनलाई त होला नि।
साइकल चाहिँ यसले चाहिँ खतरा निकाल्छ अब मेरो छिङ्गुले चाहिँ। छिङ्गु त्यो चाहिँ भाँच्नु भएन है।
यो
भाँच्दै
अँ त्यो भाँच्नु झिक्नु त कि त
कहाँ भएको छ त नि, लगेर पार्किङमा राख्ने हो अनि पर्दैन। म भरे गर्दैन।
लाग्यो अब यतिकै हो रमझम। आजको चाहिँ यस्तो बवाल गर्ने हो क्या हामीले चाहिँ होइन। यता सनि त ठ्याक्कै कहाँ जाने भने त?
पशुपतितिरै, पशुपतिबाट यस्तो गरेर जानु।
ल ल छिङ्गु आउनु मायाकुरी।
रिया यार कहाँ
ए ल जाँदैछ क्या।
फोन गर्नु पऱ्यो यार, मलाई धेरै सम्झिनु लाग्छ। ओइ विद्यार्थी, ओइ
विद्यार्थीले हान्न लाग्यो मुला किन?
यो साला कन्ट्रोलै छैन क्या, यो सानो जान्दैन यो।
कसको साइकल चलाएर बुढो भयो मान्छेलाई
अँ बुढो भएको रे मा।
गोरु सिँगे चलाउनु र योमा धेरै फरक छ नि।
के अरे?
गोरु सिंह भने के हो फेरि साथीभाइहरू यार, मलाई त केही पनि थाहा पनि छैन है।
गोरु सिँगेले लु आज यतिमा लोन्दे
हाम्रो दसैँ जाने भयो है।
खानु गङ लोन्दे बिजङ खाने लोन्दे
पर त धेरै पर हो भने
बिबेको आलु गुदिन लोन्दे नि।
त च्याठा पशुपति त देम नि खन्दा पशुपति त आयो फेरि आफै होला आफै। ल टेन्सन दियो साथीहरूले यार। पशुपतिदेखि त एक्लै पो भन्छ त म त कि म जाँदिनँ।
बाहिर बाहिर दर्शनमा कुमारी गल्लीमा नि खाँदा लोनमा खाता म यहाँ यार
र
गुना उदयको
हेर न ल आज पशुपति चाहिँ जाँदिनँ होला म। गुजेश्वरी मन्दिर पुग्छस् हौ? हस् नि गुजेश्वरी मन्दिर पुग्छस् हौ? क्षमानी क्षमानी आजको भ्लग चाहिँ समथिङ सो पशुपति चाहिँ नपुगिन्ला जस्तो भयो।
छोटो छोटो बनायो एकदम लामो लामो जल्दी जल्दी खाना त तरिले नै पेन खसमको लात म त झन् आइडिया नि मेथङमै।
हो यो चाहिँ ओह्रालो है फेरि अल्लारो अल्लारो। ओहो यत्तिको सिन चाहिँ बब्बालदेखि देखिरहेको छ आजको सिन चाहिँ होइन। जङ्गल मुनि आमा सर है हावा खान त यही छ एउटै हावा पचाइरहेछ मुलाले, उसको साथी यही छ।
ल ल ल ल
ओहो बादलले नि झन्डै कुटेन यार। हेत मेरो कहाँ हुनु यो मुजीले के गर्छ? मुजी मान्छेले त के गर्न सक्दैन, यो मुलाले के गर्न सक्छ? त्यो पनि सुदीप भाइलाई यार।
2-3 महिना भयो कसै फेरि सुयामा सँगै मान्दा सुगे 3500 रहेछ।
3500 अनि त्यत्रो जान्छ त मेरो 2-3 महिनाको सेलेरी।
मा अकचोटि मार त बिगिली
सुदीप भाइले कति खान्छ सेलेरी थाहा छ तँलाई?
अक त बाइक फेरि कापुन खेत पनि
कस्तो पौडी खेल्न छप्पै बसिरहेछ यार।
हो। त्यो चाहिँ सुदीप भाइ अनि यसको बुढी,
देखिस्
केटाको बुढीले उसको छोरा र उसको आमा, केटाको बुढी उसको बाउ चाहिँ यहाँ मसँग डुलिन्छ।
लोको मुला लोको। मृग हेर्नु जाऊँ न आइज न उति हो
छैन भयो सक्यो।
सेताङ हिजो बिहान कोलो खाँदैछस् कोलो।
खाना काम मार्छ
मेरो मार छैन है भाइ, मसँग गर्लफ्रेन्ड छैन है। I'm single, okay? Yes or no? I'm single.
खाने खाने त।
It's no. तर कोरियन टिचरहरूलाई इङ्ग्लिस बोलेर के बुझ्नु त केटाहरूले? पाखेलाई पाउरोटी भन्ने यही हो क्या भन्यो भने फेरि टेन्सन हुन्छ।
यो खतरा हो सनि लियोन जाठा।
कहीँ नभएको जात्रा खाडी गाउँमा भनेको यो मान्छे। म चाचीका फेरि 7 बजी मसँग चाचीका सुन्छ अझै साखान पपे त चारचोटि चामा निक्लेर खोजेको।
साखान सा सेकुवा गनाउँदै छैन तँलाई?
यताबाट जानुपर्दैछ यार।
सेकुवा गनायो यार।